नमस्ते, अहिले हामी कालेबुङमा छौँ। कालेबुङको ठिक सहरको बिचमा छौँ। यो बेला भनेको पहाडमा पर्यटकहरूको आगमन बढिरहेको समय हो। टुरिस्टहरू अहिले पहाड भित्रिने समय हो। अनि अब यो स्थितिमा कालेबुङमा जब टुरिस्ट भित्रिन्छन् अनि जुन मार्ग भएर विभिन्न बस्ती विभिन्न ठाउँ टुरिस्टहरू जान्छन्, यो कालेबुङको अनुहार कस्तो छ त भनेर तपाईँहरूलाई देखाउन पर्दा आउँछु। एउटै फुटेज म देखाउँछु तपाईँलाई, यस्तो छ। अनि यो ठिक थानडाँडाबाट जब गाडी घुमेर यसरी स्ट्यान्डपट्टि आउने जुन टुरिस्टहरूको जुन गाडी यही बाटो भएर विभिन्न ठाउँ बस्ती होमस्टेतिर जान्छन् अनि त्यहाँबाट देखिने दृश्य यस्तो छ। आज हामी विशेष गरी कालेबुङ केयरका यी टोली, जम्मै कालेबुङ केयरका यी सदस्यहरू कालेबुङ सफा गर्न निस्केका, कालेबुङको किचड हटाउन, कालेबुङलाई सुन्दर बनाउन, स्वच्छ बनाउन निस्केको कालेबुङ केयरको टोलीले एक दिन अघि मात्र एउटा भिडियो हालेको थियो, जुन सार्वजनिक गरेको थियो। त्यो भिडियो यस्तो छ।
यो के हो? यो पनि कोअपरेटिभ बिल्डिङको अर्कोपट्टिको गल्ली। यो बिल्डिङ बनिनुभन्दा अगाडि यो गल्ली दुईमा राम्रोसँग हिँड्नु सक्थ्यो। झन् बिल्डिङ बनिएपछि त झन् सजिलो हुन्छ भनेपछि त लु हेर्नुहोस्, यस्तो हुँदाखेरि पनि यहाँनिर कुनै प्रकारको एक्सन लिएको छैन। हामी नगरपालिकालाई बिन्ती गर्छौँ, तपाईँले चाँडोभन्दा चाँडो यो दुईटा गल्लीलाई चाहिँ राम्रोसँग सफाइ गरेर यहाँनिर पिसाब गर्ने टट्टी गर्ने गरेको हामीले देखेको पनि छौँ। यसमा स्ट्रिक्ट एक्सन लिने र मान्छेलाई राखेर हुन्छ कसरी हुन्छ यहाँनिर यसरी फोहोर मैला गर्नेलाई एकदमै पनिस गर्ने है, उहाँहरूलाई फाइन तिराउने कुनै एउटा प्रबन्ध बनाउनु पर्छ।
अनि जुन यो ठाउँमा यसरी मैला गरिएको छ अनि यो भिडियो अघि आइसकेपछि कालेबुङ नगरपालिकाबाट तत्परता देखाउँदै यसलाई सफा गरिने काम भएको छ। हेर्नुहोस्, म तपाईँहरूलाई यहाँ पहिले देखाउँछु। सफा भइसकेको छ, सफा गरिएको छ, तर सफा हुन साथै फेरि यहाँ रातारात सफा भइसकेपछि बिहान पख अहिले हामी छौँ, पिसाब गरिन सुरु भइसकेको छ, यहाँ शौच गर्न सुरु भइसकेको छ। अब बिस्तारै बिस्तारै यो फेरि त्यही
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
जुन अगाडिको जुन भिडियो देख्नु भएको थियो त्यही अवस्थामा यो बाटो आउँछ। यो बाटो कहाँ भन्दा मनी रोड देखिहाल्नुभयो। त्यसपछि ठिक यो माथिपट्टि निस्कने जुन गल्ली यहाँ निस्कन्छ, यो गल्ली यहाँ हेरिहाल्नुहोस् कहाँ निस्किन्छ तपाईँलाई थाहा भइहाल्यो। बिकविल मार्टको ठिक अघिल्लोपट्टि यो रोडमा निस्कन्छ। अनि यहाँदेखि जाने जुन ठाउँ, यो गल्ली मानिसहरूको सुविधाको निम्ति बनाइएको गल्ली, जहाँ मैला एकदमै मैला थुप्रिएको थियो भने जसलाई नगरपालिकाले सफा गर्ने काम त भयो, तर सफा हुन साथै फेरि यहीँ शौच दिशा हुन सुरु भइसकेको छ। अच्छा, तपाईँहरू आज निस्किनु भएको हो सफा गर्न, कालेबुङ सफा गर्न निस्किनु भएको हो। जुन भिडियो हाल्नुभयो त्यसपछि त त्यहाँ सफा त गरियो है, तर अहिले हामी अर्को ठाउँमा छौँ।
गरियो।
आज के कार्यक्रम थियो अनि अब के यस्तो देखेर के लागिरहेछ त्यो बताइदिनुहोस्।
हामी त त्यही कोअपरेटिभ बिल्डिङको त्यो गल्ली सफा गर्न आएको थियौँ, तर नगरपालिकाले एकदमै राम्रोसँग सफा गरेको रहेछ र निस्केपछि केही न केही काम गर्नुपर्छ भन्ने हिसाबले हामी यता जुन अघि ठान्डाडाको मुनिपट्टि आयौँ र यहाँ देख्नु हुँदैछ यो मेन बाटो। हामी स्टुडेन्ट हुँदाखेरि मजाले यहाँनिर हिँड्थ्यौँ है, सरसफाइ थियो। तर यो एरिया क्षेत्र नै अहिले भनौँ भने यहाँदेखि लिएर मेन स्ट्यान्डसम्मै दुर्गति छ। अनि यो बाटो हेर्नुहोस्, यो बिल्डिङ को पनि स्थिति त्यति राम्रो छैन। अनि माथिबाट टोइलेटको पाइप, नालीको गटरको पाइप भुइँभरि बगिरहेको। र यहाँबाट हामी नगरपालिकालाई के भन्न चाहन्छौँ भन्दा यसको जो पनि मालिक छ है, उसको काम चाहिँ खालि रेन्ट उठाउने मात्रै होइन। उसले रेन्ट उठाएर इन्कम जेनेरेट गरेको छ, तर असुविधा त यो गल्लीबाट त साधारण जनतालाई भइरहेको छ नि त। अन्त नगरपालिकाद्वारा चाहिँ एकदम ठोस कदम उठाएको हुनु पर्यो कि उहाँहरूलाई चाहिँ यो त एकदमै राम्रोसँगले यो नयाँ मेन्टेनेन्स गरेको हुनुपर्छ। यदि मेन्टेनेन्स गर्नु सक्दैन भनेदेखि ताला लगाइदिनुहोस् न, तपाईँहरूकोमा पावर छ नि त। किनभने एउटा जिम्मेवारी नागरिक भएपछि मेरो पनि कर्तव्य बन्छ कि मेरो घरको वरिपरिको जग्गा मैले सफा राखौँ। तर यहाँ हेर्नुहोस्, अनि मान्छेहरूले यहाँ माथिबाट खालि त्यो माथिबाट मैला बग्ने मात्र होइन, पिसाब गर्ने टोइलेट गर्ने पनि गरेको छ।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
र अब आउँदो आइतबार चाहिँ हाम्रो लक्ष्य यही छ कि हामी यही गल्ली सफा गर्छौँ। तर हाम्रोमा हेर्नुहोस्, जन भए पनि मन भए पनि धन छैन। हामीले कुनै कसैकोबाट फन्ड उठाएको छैनौँ, एक पैसा हामी फन्ड उठाउँदैनौँ, जे छ हाम्रो गोजीबाट गर्छौँ। तर यसलाई सफा गर्नु चाहिँ कमसेकम 2000 लिटर जस्तो पानीको जरुरत पर्दो रहेछ। र हामी नगरपालिकालाई आज यही भिडियो मार्फत निवेदन गर्दछौँ, आउँदो आइतबार तपाईँले 9:30 देखि हामी काम सुरु गर्नेछौँ। तपाईँले पानीको बन्दोबस्त गरिदिनु भयो भने चाहिँ यो गल्ली हामी आफ्नै हात लाएर सफा गर्छौँ, किनभने हामीलाई घिन लाग्दैनौँ। We love Kalimpong छाती फुकाएर भन्छौँ, किनभने लभ भन्ने कुरा चाहिँ मनमा मात्र होइन, कार्य गरेर देखाउनु पर्यो। अनि कालिम्पोङ केयरले चाहिँ केवल सोसल मिडियामा भन्ने मात्र होइन, गरेर पनि देखाउने हामी खालका हौँ। र अर्को निवेदन हामी कालिम्पोङ नगरपालिकालाई के भन्छौँ भन्दा मेन टुरिस्ट एन्ट्रेन्स यही हो, तर यहाँदेखि लिएर परसम्मै यो पत्रु दोकानहरू भएको कारणले गर्दा यसको जुन चाहिँ एउटा ब्युटिफिकेसन हुन्छ जिरो भएको छ। र कुनै पनि सायद सहर छैन होला जुन सहरभित्र स्ट्यान्डको छेउमा मेन स्ट्यान्डभित्र पत्रु दोकानको यत्रो सुरुदेखि परसम्म लम्पसार। र हामीले धेरैपल्ट अगाडि पनि भनेका छौँ र आज पनि भन्न चाहन्छौँ, यहाँ जति पनि पत्रु दोकानहरू छ, पत्रु दोकानलाई कुनै साइट चाहिँदैन, यो अलिक रिमोट एरियामा हुनुपर्ने हो। र नगरपालिकाद्वारा यो पत्रु दोकानहरू जति पनि छ, यो पत्रु दोकान हटाएर बरु मुनिपट्टि एउटा सुन्दरीकरण गरेर एउटा राम्रो राम्रो लज, एउटा राम्रो आइटम्सहरू राखेको गऱ्यो भने सायद त्यसले टुरिस्ट एट्र्याक्सन गर्छ होला। तर हाम्रो त यो मेन एन्ट्रेन्स यति साह्रो मैला भएर गएको छ, यस्तो जग्गामा हामीलाई लाग्छ यहाँ टुरिस्ट आउँछ? दार्जिलिङ हेर्नुहोस्, दार्जिलिङ टुरिज्म बढेको छ, तर कालिम्पोङमा किन टुरिज्म आउँदैन? आएर एक दिन पनि बस्ने जग्गा छैन। एक त ट्राफिक कन्जेसन छ यहाँनिर, अर्कोतिर यति साह्रो मैला छ कि मान्छेहरू यहाँनिर बस्न चाहँदैनन् सहरको क्षेत्रमा। त्यही कारणले गर्दा यो वरिपरिको क्षेत्रमा जति पनि पत्रु दोकानहरू छ, यो तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो गरेर यिनीहरूलाई अलिकति समय दिएर चाहिँ यो पत्रु दोकान चाहिँ अलिकति 6 माइल 7 माइलदेखि उता उता त्यो एरियामा तपाईँले सारिदिनु भयो र यहाँ अलिक राम्रो राम्रो दोकानहरू स्टलहरू राखिदिनु भयो भने यो सुनमाथि सुगन्ध भने जस्तो यो प्लेसको एट्र्याक्सन पनि बढ्छ। अनि यो जुन चाहिँ मैला यिनीहरूले रोज नालीहरूमा गरेर गरेको छ, यो मैलाको पनि केही हदसम्म समाधान हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ है। अनि हामी चाहिँ एउटा सिस्टम चाहिँ बनिन्छ कि भन्ने आशामा छौँ। हामी काम गर्छौँ तर हाम्रोमा पावर छैन र हामी नगरपालिकालाई लान्छना पनि लगाउँदैनौँ कि तपाईँहरूले सफा गर्नुहुन्न। बिचरा कर्मचारीहरूले बिहानदेखि सफा गर्छ, बेलुका त्यतिकै मैला। तर यसो हेर्नुहोस् त, गान्तोकमा जाँदा यही यहाँ मैला फ्याँक्ने मान्छेले गान्तोकमा मैला फ्याँक्दैनन्, किनभने त्यहाँ एउटा यस्तो सिस्टम छ जसमा मान्छे डराउँछन्। र काम चाहिँ मान्छेले होइन, काम चाहिँ सिस्टमले गर्यो भनेदेखि चाहिँ यो सफा भइबस्छ। अघि उहाँले पनि भन्नुभयो यो एक हप्ता बादमा फेरि यो त्यस्तै मैला हुन्छ, किनभने यहाँ सिस्टम छैन। त्यो सिस्टम चाहिँ के भन्दा मान्छेको मनमा डर छैन कि मैले मैला फ्याँकेँ भने म प्रति कुनै एक्सन लिन्छ, म प्रति फाइन लिन्छ भन्ने कुनै एक्सन छैन। र हामी चाहिँ नगरपालिकालाई यहाँबाट के अनुरोध गर्नु चाहन्छौँ भन्दा तपाईँहरूले एउटा सिस्टम यस्तो गर्नुहोस् है, अनएम्प्लोइड युथहरू धेरै छन्, काम गराउन सकिन्छ। यत्रो बेसी यहाँ मैला कसले पार्छन् भन्दा यहाँ देख्नुहुँदैछ आइतबारको दिनमा दोकानीहरूले। र यो ट्याक्स जुन चाहिँ सिस्टम छ, एउटा सिवरेज ट्याक्स छ, जति भएको दोकानीहरूलाई अलिकति अन्य व्यक्तिको भन्दा चाहिँ अलिकति तपाईँहरूले त्यहाँबाट अलिकति ट्याक्स सिस्टमबाट बढाउनु भयो भने र त्यहाँ त्यो ट्याक्सको उठेको पैसाले पनि त तपाईँहरूले त्यो रोज यहाँनिर दिन बिहान पख एकपल्ट गाडी आए पनि दिउँसो पखको मैलाहरू चाहिँ ठिक ठिक नाली नालीबाट गल्ली गल्लीबाट उठाएर एउटा जग्गामा सफा गर्ने त्यो टाइपको तपाईँहरूले टोली बनाउनु सक्नुभयो भने, अर्थात् तपाईँहरूले बिहान एकपल्ट गाडी ल्यायो, गाडी ल्याएर सबै मैला चाहिँ मान्छेले त्यो समयमा गाडीमै हाल्नुपर्ने र त्यो बाहेक चाहिँ कसैले पनि त्यो जग्गामा मैला फ्याँक्छ भने चाहिँ एउटा कडा फाइन तपाईँले चार्ज गर्नुभयो भने मान्छेमा एउटा डर आउँछ। त्यसको बादमा पनि पछि पछि तपाईँले एउटा सानो गाडी, एउटा पिकअप टाइपको एउटा गाडी चाहिँ एउटा मोबाइल गाडी जस्तो दिनभरि नै कुदाउने सिस्टममा, ताकि जुन जुन दोकानहरूको मैला निस्किँदै जान्छ त्यो मैला टिप्दै गल्लीमा भएको मैलाहरू कुनै व्यक्तिद्वारा टिप्दै त्यो गाडीमा हालेर कमसेकम दिनमा 3 पल्ट जस्तो चाहिँ यो सहरको परिक्रमा गर्न सक्यो भने राम्रो हुन्छ। त्यसको लागि चाहिन्छ फन्ड, तर फन्ड उठाउने जरिया पनि त छ नि त।
यत्रो जुन दोकानीहरूले यस्तो प्रकारको मैला पार्छ, होटेल भयो, रेस्टुरेन्ट भयो, त्यहाँबाट मन्थली सिस्टममा 100 200 गरेर तपाईँले उठाइदिनु भयो र त्यही पैसा चाहिँ गाडीको तेल हाल्नु अथवा त्यो काम गर्ने कर्मचारीहरूलाई दिँदा पनि हामी गर्न सक्छौँ, त्यो नसक्ने कुरा होइन। तर जबसम्म नगरपालिकाद्वारा एउटा सिस्टम बनिँदैन, जबसम्म कानुन बनिँदैन, जबको मान्छेकोमा एउटा डर, एउटा भय सृजना हुँदैन, तबसम्म कालिम्पोङ सफा हुन्छ जस्तो चाहिँ हामीलाई पटक्कै लागेको छैन।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.